विदेश गएको 2012मा गएको, काम चाहिँ प्रिन्टिङ प्रेसमा गएको। काम म यहाँबाट जाँदाखेरि फ्री भिसा फ्री टिकट भनेर गएको होइन, 10,000 खर्च गरेर उहाँ गएपछि पैसा काट्थ्यो कि मेरो 200-200 महिनाको 200-200 काट्ने। काम चाहिँ त्यही भनेकै जस्तो काम हो, तर गाह्रो। अनि
तलबहरू पाउनुभयो यहाँ भनेकै जति
यहाँ भनेको त मलाई केही पनि यस्तो भनेको थिएन, यति बेसिक भनेर। उहाँ गएपछि 546 बेसिक दिन्थ्यो।
त्यो बेलामा?
त्यो त्यतिखेर 200 रुपियाँ त्यो पैसा मेरो फी भनेर काट्थ्यो, 150 लेबी काट्थ्यो, 50 रुपियाँ मेडिकलको काट्थ्यो। होटी सोटी गर्दाखेरि 1000-1200 रुपियाँ आउँथ्यो, त्यसमा पनि म्यानेज भइरहेको थियो। तर एक वर्ष पछाडि, त्यही अवधिमा एक वर्ष पछाडि मेडिकल हुन्छ नि त, त्यहाँ मेडिकल हुँदाखेरि चाहिँ छातीमा दाग देखिएको छ तेरो भनेर मेडिकल बिग्रियो मेरो। मेडिकल बिग्रिएपछि अब अवैधानिक भएर घरको नाजुक स्थिति थियो होइन, अवैधानिक भएर काम गर्दै थिएँ। त्योदेखि पछाडि धेरै कम्पनीमा काम गऱ्यो, कहिले सेलेरी नपाउने, कहिले के कहिले के यता त्यता। अनि यो चाहिँ लास्ट स्टेज चाहिँ 2018को जुन 6 तारिक मलाई पुलिसले पक्रेको होइन। ड्युटी सकेर आएर रुममा सुतिरहेको थिएँ, त्यो अवस्थामा मलाई त्यहीँको लोकल तामिल दुईजनासँगै पक्रेको। पक्रेर पछि मलाई 2 दिनसम्म त्यहाँको नजिक एउटा चौकी भनौँ न, हाम्रो यहाँको चौकी जस्तो लकअपमा राख्यो। लकअपमा 6 तारिक राति त्यहाँ राख्यो, 7 तारिक मलाई कोर्टमा लग्यो। कोर्टमा लग्यो, नाम बोलायो, म जुरुक्क उठेँ। त्यहाँदेखि पछाडि बस भन्यो, मलाई केही पनि भनेन। 7 तारिकको दिन फेरि 8 तारिक फेरि कोर्टमा लग्यो। कोर्टमा लगेपछि उसले फेरि नाम बोलायो त्यसरी नै। अनि उसले मलाई भन्यो तैँले ड्रग्स युज गरेको हो भनेर। मैले भने होइन, मैले गिल्टी मानिनँ नि त, मैले त ड्रग्स युज गरेकै होइन। तर उसले मलाई, जुन पुलिसले मलाई पक्रेको थियो, जतिखेर त्यो इन्भेस्टिगेसन गर्छ नि त्यतिखेर चाहिँ उसले मलाई राम्ररी सोधेको थियो, कस्तो भने नाम मात्रै, नाम के हो, तिमी पासपोर्ट रहेछ तिमी होइन, यहाँ इलिगल भएर बसेको छौ, के गर्छौ, घर फिर्ती गर्ने भनेर उसले भन्दाखेरि त्यो लेडिसले लिएको थियो। अनि मैले सबै उसलाई कुरा गरेँ, ठिकै छ, म पनि घर जान आँटेको थिएँ, बनाइदिनु घर जाने वातावरण कस्तो हो भन्दाखेरि ल ठिक छ, तिमी 1 महिनाको सजाय हुन्छ जेलमा, त्योदेखि पछाडि क्याम्प गर घर जाने हो भन्थ्यो मलाई उसले। तर त्यो इन्भेस्टिगेसनमा उसले ड्रग्सको केस हालेको मलाई थाहा छैन। जब म दोस्रोचोटि कोर्टमा पुगेँ 8 तारिक, बल्ल मलाई थाहा भयो। मैले त्यतिखेर पनि गल्ती मानिनँ। अनि त्यहाँको भाषामा उसले मलाई भन्यो साला मनाकुका तिडा भन्नु, मैले भने सैताडा तिडा मनाकु भने होइन, I am not guilty भने, सिट डाउन भन्यो, बसेँ। त्योदेखि पछाडि मलाई सुङ्गाइपुलो जेलमा ल्यायो। सुङ्गाइपुलो जेलमा ल्यायो भनौँ न, ल्याएपछि मेन गेटबाट भित्र जेलभित्र इन्ट्री भएदेखिको नाङ्गोको नाङ्गै हो क्या, कपडा खोलेर हातमा बोक्नुपर्ने। 2 किलोमिटर जति छ क्या, ठुलो छ त्यो जेल, 2 किलोमिटर जति। अब हिँड्दाखेरि कुनै ठाउँ पिट्ने, त्यहाँ युकेबी भन्ने एउटा हाम्रो नेपालको आर्मी जस्तै छ क्या, तिनीहरूको शासनमा चल्नुपर्ने। त्योदेखि पछाडि एउटा एकदमै गन्दा रुममा राख्दो रहेछ क्या एक हप्ता। एक हप्ता चाहिँ धेरै नै पीडा। त्योदेखि अब त्यहाँ तपाईँ भन्ने अनि तपाईँ खाना खान नसक्ने हो क्या, एकदमै त्यो ट्रेहरू पनि एकदमै फोहोरै फोहोर होइन, कपालै कपाल हुने।
के के हुँदो रहेछ त्यहाँ चाहिँ?
त्यही त हो, त्यो माछा कति सालको, त्यो भात कति साल पछाडि कहिलेको त्यो चामल आदि पाकेको हुन्छ हुँदैन होइन। त्यस्तै त्योदेखि पछाडि एक हप्ता पछाडि फेरि हामीलाई ब्लकमा लाँदो रहेछ क्या, आफ्नो ब्लक। अब नयाँ मान्छेलाई त्यो सुकाइपुलोमा चाहिँ इसान भन्ने ब्लक थियो, त्यहाँ लगेर राख्यो। त्यो ब्लकमा पुगिसके पछाडि चाहिँ अलिकति जे सुविधा, खाना अलिकति थोरै भए पनि सफा, बिरामी हुँदाखेरि सिरियस नै बिरामी छ भने उनीहरूले नै पुलिसले नै हतकडी त लगाएकै हुन्छ, त्यही पनि हस्पिटल लिएर जाने, हस्पिटल लिएर आउने होइन। त्यहीँभित्रको क्लिनिकले गर्न सक्यो सक्यो, नसकेको खण्डमा बाहिर पनि लाने, त्यति सुविधा चाहिँ त्यो जेलमा छ। म जेल सजाय 6 जुनको 8 तारिकदेखि नोभेम्बरको 10 तारिकसम्म 5 चोटि म त्यहाँ कोर्टमा जाँदै आउँदै गरेँ। 5 चोटि 4 चोटिसम्म म कोर्टमा जाँदै आउँदै गर्दाखेरि थकित भयो, अब त घर जानुपर्छ भन्ने भएपछि नोभेम्बर 10 तारिक मैले गिल्टी मानेँ नि त, हो मैले ड्रग्स युज गरेको हो भनेपछि उसले मलाई सुनवाई सुनायो, 6 महिनाको जेल तेरो पासपोर्ट एकैचोटि पासपोर्टको पनि प्लस गरेर 6 महिनाको जेल सुझायो। त्यहाँदेखि पछाडि हिसाब गर्दाखेरि अझै मैले 27 दिन धेर बसिसकेको रहेछु होइन। अनि त्योदेखि पछाडि उसले मलाई 10 तारिकको दिन काजाङ जेलमा पठायो। काजाङ जेलमा चाहिँ के हुँदो रहेछ भने जुन अब 5 वर्ष फेरि विदेश जानु, त्यहाँ मलेसिया जान नपाउने होइन, अनि मेरो डिटेल सबै आइडीहरू सबै क्लोज गरिदिने, अनि फिङ्गरहरू हुँदो रहेछ, फिङ्गर सिङ्गर सबै गऱ्यो, आइस फिङ्गरहरू गऱ्यो। एक रात त्यहाँ राखेर 11 तारिक मलाई चाहिँ यो लिङ्किङ भन्ने क्याम्पमा ल्यायो, जुन यो अब हामी नेपाल आउने स्टेज, लास्ट स्टेज, त्यहाँ चाहिँ 11 तारिक नोभेम्बर 11 तारिक ल्यायो। नोभेम्बर 11 तारिक ल्याएर राख्यो त्यहाँ। नोभेम्बर 16 तारिक मलाई बोलायो फर्म भर्नको लागि। फर्म भर्दाखेरि जस्तै पहिलाकै जस्तो अब आफ्नो डिटेल मैले मेरो नाम, थर, ठेगाना अनि त्यहाँ लेखेको जति डिटेल सबै पासपोर्ट नम्बर मलाई थाहा थियो, मैले पासपोर्ट नम्बर लेखेँ। अनि लास्टमा त्यही इन्सपेक्टरले भनौँ त्यहाँको तुवान भन्छ होइन, खाइरुल भन्नेले ल तिमीहरूले घरको नम्बर जसको छ त्यहाँ मुनि लेख्नु भनेको थियो। अनि मैले मेरो दिदीको कन्ट्याक्ट नम्बर थियो, उसको हातमा हामीले त्यो फर्म भरेर दियौँ। त्यतिखेर मसँग हुनुहुन्थ्यो 6जना नेपाली, 6जनामा 2जनाको कन्ट्याक्ट हुन सकेन, अरू हामी 4जनाको कन्ट्याक्ट भयो। फोन त्यो फर्म हामीले जस्तै उसको त्यो इन्सपेक्टरको हातमा दियौँ नि, अनि इन्सपेक्टरले चाहिँ फोन लगायो, पिसिओबाट फोन लगायो। फोन लगाइसके पछाडि ल तेरो दुतासँग गफ गर भन्यो, तेरो भनौँ न एमएसीसँग गफ गर भन्यो। अनि त्यहाँबाट उसले फोन, मैले फोन उठाएँ, अनि हेलो सर नमस्कार, हजुर एमएसीबाट हो भन्दा, अँ म एमएसीको मान्छे हो भाइ, तिम्रो नाम युवराज यस्तो यस्तो, अँ तिमीलाई चाहिँ अनि ड्रग्स केसमा फसाएको रहेछ, ठिकै छ, अब काजङबाट त्यहाँ पुगेछौ, अब यो भनेको लास्ट स्टेज हो, ट्राभल डकुमेन्टको लागि फर्म भरिहाल्यौ, तिमीले अब घर जानको लागि 25,000 रुपियाँको आवश्यक छ तिमीलाई, कसले पैसा दिन्छ त त्यो? मैले भने 25,000 दिएको कति दिनमा तपाईँले पठाउनुहुन्छ त सर भनेर मैले सोधेँ होइन। उसले भन्यो 25,000 पहिला भन, 25,000 दिएको 15 दिनभित्रमा तिमीलाई म फ्लाइट गराइदिन्छु भने। हुन्छ त्यसो भए भने। अब दसैँ आउन आँटेको थियो नि त, खुसी भयो दसैँ भने दसैँमा पुग्यो, दसैँ नपुग्यो भने तिहार भेटिन्छ भनेर। अनि मैले भने ल मेरो दिदीको कन्ट्याक्ट नम्बर छ भने। अनि उसले भन्यो मलाई बुवाको कन्ट्याक्ट नम्बर छैन, मम्मीको कन्ट्याक्ट नम्बर छैन, दिदीलाई गर्नुपर्छ भनेर रिसायो क्या। अनि मैले भने मेरो बाबा हुनुहुन्न, बितिसक्नु भएको छ, मेरो मम्मीको कन्ट्याक्ट नम्बर मसँग छैन, सबै थोक मेरो दिदीले गर्ने हो भने मैले। ल ठिकै छ त्यसो भए त्यहाँ दिदीको नम्बर अघि आएको छ यहाँ, म कन्ट्याक्ट गर्छु, सुन है त्यहाँ फोन घन्टी बज्छ, अनि दिदीलाई भन्नु तिमीले 25,000 पैसा हालिदिनु, मलाई टिकटको आवश्यक छ भनेर, त्योदेखि पछाडि अरू कुरो म गर्छु भन्ने। मैले भने कसरी पैसा हालिदिने, मेरो दिदी मोरङमा हुनुहुन्छ होइन भन्दाखेरि त्यो सबै म मिलाउँछु, दिदीलाई भन्नु 25,000 रुपियाँ पैसा हालिदिनु, उहाँ सरले जे भन्नुहुन्छ त्यहाँ त्यो एकाउन्टमा हालिदिनु भन्यो। अनि उसले फोन लगायो, दिदीसँग गफ भयो मेरो। त्यतिखेर यस्तै सप्तमी कि के थियो, सप्तमी अष्टमीको दिन थियो होइन। अनि दसैँको बेला।
दसैँको।
अनि दिदीले भन्यो भोलि कि पर्सि टिका छ, पैसा कहिले हालिदिने त भन्दाखेरि उसले के भन्यो भने ल 25,000 रुपियाँ पैसा हातमा रेडी बनाएर राख्नुहोस्, आइतबारको दिन शनिबार म तपाईँलाई म्यासेज गरिदिन्छु। दिदीले भन्यो हुन्छ, 25,000 हालिदिइसकेपछि कहिले पठाइदिनुहुन्छ भनेर मेरो दिदीले भन्यो नि त। अनि उसले के भन्यो रिसाएर के भन्यो भने त्यो कुराहरू नसोध्नु, फेरि बारम्बार फोन गर्न मिल्दैन यहाँ, उसँग बारम्बार कन्ट्याक्ट गर्न मिल्दैन, यो जेल हो, 25,000 रुपियाँ दिएको हप्तादेखि 15 दिनमा म पठाइदिन्छु तपाईँको भाइलाई, तपाईँ पनि भनेर तिम्रो भाइलाई, अहिले ल उसको टाइम सक्यो भने फोन राखिदियो। मेरो दिदीले आइतबार पैसा हालिदिएको रहेछ 25,000, विजय कुमार महतोको नाममा, सप्तरी जिल्लामा आइएमईबाट पैसा हालिदिनु भएको रहेछ। म त के भयो ढुक्क, मलाई के भयो 25,000 दिदीले हालिदिनु भएको छ, मेरो टिकट कहिले आउँछ भनेर पर्खिएर बस्नु पऱ्यो नि त। किनकि अब त्यहाँ त्यो क्याम्पभित्र भन्नुहुन्छ नि, अब एउटा रुममा 50जनाको क्यापेसिटीमा 100जना राखेको छ। अब त्यसरी नै अरू इन्डिया छ, पाकिस्तान छ, श्रीलङ्का छ, बङ्गलादेश छ, अब उनीहरूको कार्ड आउँछ होइन, ल तिमीहरूको टिकट आयो भन्दै अब हाम्रो पनि कहिले चाहिँ त्यो कार्ड दिन्छ हाम्रो हातमा घर जानको लागि भनेर घर आउने इन्तजार गर्दै बसिरहेको छु। नोभेम्बर 15 तारिकको कार्ड दिइसकेपछि ढुक्क भयो, अब 15 तारिकको फ्लाइट छ। 15 तारिक राति 7:40को फ्लाइट रहेछ है, मलिन्डो एयरलाइन्सबाट कोलालामपुर टु काठमाडौँ। त्यो ट्राभल डकुमेन्टहरू पनि हाम्रो हातमा दिएको छैन, उसले त्यहाँ हिँड्ने बेलासम्म पनि हाम्रो हातमा छैन। प्लेनको ढोका आउने बेलामा मात्रै बल्ल हतकडी खोलिदिएको हामीलाई। अब ठुटे हाफपेन्टमै थिएँ म त होइन, यो नाइजेरियाले दिएको मलाई पेन एयरपोर्टमा। जतिखेर पक्रिँदाखेरि मसँग भएको पैसा मोबाइल सबै त्यहीँको पुलिसले लुटिदियो। आउने बेलामा थिएन। अझै मेरो दिदीलाई भनेको रहेछ त्यो एजेन्टले चाहिँ, मैले तिम्रो भाइलाई 5,000 रुपियाँ पैसा पनि दिएको छु, कपडाहरू किनेर पनि दिएको छु भनेर। तर यो उसले गरेको ब्ल्याकमेल मलाई थाहा छैन क्या।
दिदीलाई फोन गरिराख्दो रहेछ त्यस पछाडि।
दिदीलाई फोन गरिराखेर चाहिँ उसले पैसा तानेको मलाई थाहा छैन।
त्यो 25,000 मात्रै पठाउनु भयो कि दिदीले थप पैसा पनि पठाउनु भयो?
जब म थप पैसा पनि पठाउनु भयो 2 लाख रुपियाँ।
कति पठाउनु भयो? 2 लाख रुपियाँ।
हजुर, त्यही त उसले कस्तो भने म जब यहाँ 15 तारिक राति 10 बजी एयरपोर्ट आइपुगेँ नि त, बिहानै मैले फोन गरेँ दिदीलाई, दिदी म यहाँ काठमाडौँमा छु होइन, घर आउनुको लागि खर्च छैन, अलिअलि पैसा पठाइदिनु नि भन्दाखेरि दिदीले खर्च पठाइदिनु भन्छस्, उसले त भन्दै थियो 5,000 रुपियाँ पैसा दिएको छु, कपडा किनेर दिएको छु, अनि तँलाई त मोबाइल चोरीको केसमा हालेको छ अरे भनेर उसले त 2 लाख रुपियाँ अरू पैसा मसँग लिइसकेको छ भनेर दिदीले भन्दाखेरि म त छाँगाबाट झरिगएँ नि।
के भनेर मागेछ त्यो पैसा चाहिँ?
मैले त्यो गरेको पनि होइन। अनि अरू साथीहरूको सुन्छु, अर्कोको 3 लाख, उसको सुन्छु 3,52,000, अर्को उसले भन्छ 57,000, उसले भन्छ 4 लाख। अनि त्योदेखि पछाडि जब 25,000 उसले भनेको थियो नि जुन पहिला कुरा, 25,000देखि पछाडि चाहिँ उसले मेरो दिदीसँग बारम्बार फोन गरेर डिल गरिरहेको रहेछ क्या, अत्याइरहेको रहेछ मेरो दिदीलाई।
दिदीलाई के के भन्ने रहेछ?
उसले त्यही त मोबाइल चोरीको केस छ, तपाईँले 2 घन्टा 1 घन्टाभित्रमा चाहिँ 2 लाख रुपियाँ पैसा हालिदिनु भएन भने तपाईँको भाइलाई 5 वर्षको जेल सजाय हुनसक्छ। एकदम नाजुक स्थितिमा छ ऊ। त्यसमाथि भएन ऊ हस्पिटलमा भएको बेलामा मैले खर्च पनि गरेको छु भनेर भनेको रहेछ। अझै एकजना लेडिसले मलेसियाबाटै नेपाली लेडिसले फोन गरेर तपाईँको भाइ यहाँ बिरामी भएको बेलामा हस्पिटलमा लागेको खर्च 7,000 रिङ्गेट मेरो श्रीमानको नम्बरमा हालिदिनु, तपाईँको भाइ नेपाल आइसक्यो भनेर उताबाट पनि फोन गरेको रहेछ। त्यो नम्बरहरू पनि छ मसँग होइन। अनि दिदीले चाहिँ अब भाइसँग कुरो गराउनु नि भन्दाखेरि त्यो जेल हो, बारम्बार तपाईँले फोन गराउन मिल्छ त्यहाँ, उसलाई तपाईँले 1 घन्टाभित्र पैसा हालिदिनु भएन भने फेरि कोर्ट लिएर जान्छ, उसको सजाय यति लामो हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ। अनि फेरि यसले चाहिँ के गर्छ भने खालि आइमाई केटाकेटीको मात्रै नम्बर माग्छ क्या, उसले अत्याउन सकोस् क्या घर परिवारलाई। अब आइमाईहरूको मन त कफलो हुन्छ, छोरा मेरो आमालाई तपाईँको छोरा यस्तो छ भनेपछि त आमा रुन थाल्छ नि त, अनि अत्याइदिने, नेपालको नम्बरबाट पनि फोन गर्ने। त्योदेखि पछाडि मेरो दिदीले फेरि एकचोटि 96,000 रुपियाँ सुमन लिम्बूको नाममा उदयपुर, फेरि 1 लाख रुपियाँ त्यही सुमन लिम्बूको नाममा उदयपुर हालिदिनु भएको छ सिटी ब्याङ्कबाट र आइएमईबाट। त्यो पेपर पनि छ मसँग। अब मेन लिडर भनेको त्यो एजेन्ट पर्यो, त्यसको राइट ह्यान्ड भनेको यो सुमन लिम्बू, विजय कुमार महतो, अरू 2-3वटा नाम पनि छ। एयरपोर्टमा झरेको जतिको पैसा गएको भनेको सबै 3टा जिल्लामा गएको छ, सप्तरी, मोहतरी र उदयपुर। अनि यो अहिले भएको हाम्रो ग्याङ भनेको चाहिँ सबैले हालेको उसैको नाममा,
सबैले उसकै नाममा हालिदिएको, सबैको परिवारले उनीहरूकै नाममा।
नेपाल अधिराज्यभरिबाट आएको भनेको त्यही 3टा जिल्लामा मात्रै। 17 जनाको म झापाको भइहालेँ होइन, अनि अरू रौतहटको 2 जना हुनुहुन्छ, सप्तरीको होला, सिराको होला होइन, बाँकेतिरको, धनुषा। उहाँ अहिले जानुभएछ मन्दिरमा, उहाँको दाइ आउनुभएको थियो क्या लिनको लागि। अनि यो पैसा त हदै तानिसके पछाडि चाहिँ उहाँलाई त अझै मरिसक्यो, 2 लाख रुपियाँ पैसा फेरि हाल्दै लास ल्याउनको लागि भनिसके पछाडि चाहिँ उहाँ कहाँ जानुभएछ, कुन सूचनामा जनकपुर जानुभएछ। अनि जनकपुर गइसके पछाडि चाहिँ यो पिएनसिसी भन्ने हाम्रो उद्धार गर्ने शुक्रबार हामी यो पिएनसिसीको उसमा आयौँ। आज एक हप्ता भयो। घर आउनुको लागि भनेर मोबाइल किनेको थिएँ होइन, 1350 रिङ्गेट सबै पहिला जेल पर्ने बेलामै म पुलिसले सबै लगिदिएको, त्यति लगिदिएर पनि अझै 4000 मलाई माग्दै थियो, 4000 रुपियाँ लिस् भने तेरो केस डिसमिस गर्छु, छोडिदिन्छु भन्थ्यो। छोड्न त के छोडिदियो।
अब तपाईँको माग चाहिँ के त? अहिले चाहिँ तपाईँलाई अब के त्यो पैसा फिर्ता लिनलाई के गरिराख्नु भएको छ, के गर्न पाए हुन्थ्यो भन्ने छ?
अब हाम्रो सबैजनाको माग भनेकै त्यही हो, पैसा फिर्ती होस्। हामी त फस्यौँ फस्यौँ, अब अरू जेलमा भएकोहरू नफसोस्। किन नेपाल एम्बेसीले अलिकति अहिले नै यो वातावरण यस्तो बिग्रिरहेको अवस्थामा सुधार गर्दैदेखि अरू क्याम्पमा भएको साथीहरू बिग्रिने थिएन। जस्तै कि मैले 2 जना अरू साथीहरूको बढी नम्बर लिएर आएको थिएँ, एकजनाको त 30,000 रुपियाँ पैसा हालिदिइसकेको रहेछ, फेरि उसलाई भन्दैछ 4000 रिङ्गेट दिनु भनेर। अनि एकजनाको चाहिँ अब कन्ट्याक्ट नम्बर थिएन, उसको चाहिँ यहीँ आएर कन्ट्याक्ट भयो, ठिकै छ म टिकट दिन्छु भन्नुभएको छ। हामी त बिग्रियौँ, क्याम्पमा बस्नुभएको साथीहरू नबिग्रियोस्, तर यसलाई चाहिँ छोड्ने कुरो भएन नि त।
केही पो छ कि दूतावाससँग पनि मिलेमतो छ कि भन्ने पनि लाग्छ कि?
त्यो त 100% मेरो दिलमा त कस्तो लागिरहेछ भने दूतावास, त्यहाँकै त्यही पुलिस अनि यो एजेन्ट तिनजनाको मिलिमतो छ जस्तो त मलाई लाग्छ। किनकि अब यो दूतावास मिलेको थिएन भने दूतावास आउँथ्यो नि त हामीलाई भेट्नुको लागि, कहिले पनि आएन।
कहिले पनि आएन। कति दिन बस्नुभयो त्यहाँ?
म त्यहाँ नोभेम्बर 11देखि कति तारिक हाम्रो फ्लाइट होइन, 15 तारिक होइन, अक्टोबर 11देखि नोभेम्बर 15सम्म 35 दिन बसेँ। हजुर,
35 दिनमा उसले 2,21,000 मगाइसकेपछि बल्ल पठायो।
बल्ल पठायो। तर अब नेपाल एम्बेसीलाई पनि कस्तो भने नेपाल एम्बेसीले गरेको छ छैन भन्ने कुरो हामीलाई त्यति डिटेल थाहा छैन होइन। यहाँ आइकन नेपाल एम्बेसीमा कन्ट्याक्ट गर्दाखेरि भाइ हामीले ट्राभल डकुमेन्ट बनाउने काम हाम्रो हो, पैसा हामीले कसैलाई पनि लिएको छैन, एम्बेसीको भनाइ छ। तर एम्बेसीले ट्राभल डकुमेन्ट बनाउँदाको कुरामा ट्राभल डकुमेन्ट आएपछि नै हाम्रो टिकट फ्लाइट हुने हो नि त। एम्बेसीले जानकारी राख्नुपर्ने हो नि त। ट्राभल डकुमेन्ट बनिसके पछाडि ओके युवराजको टिकट कसले हालिदियो त, त्यो जानकारी एम्बेसीले गर्नुपर्ने हो नि त। एम्बेसीको पनि अलिकति काहीँ न काहीँ गल्ती त छ होइन। तर फेरि कस्तो भने मलेसियामा त्यो एउटा मात्रै क्याम्प होइन, 13वटा अरू पनि क्याम्प छ, त्यस्तै क्याम्प, डिटेक्सन क्याम्प होइन। सबै अरू अरू क्याम्पमा अब अरू अरू त्यस्तै खालको घटना भएको छ कि हामीलाई थाहा छैन। अब सिमनिया भन्ने छ, बुकी जालिल भन्ने छ, अब त्यहाँबाट आउने नेपालीहरू अहिले अब हामीसँग कन्ट्याक्टमा हुनुहुन्न, ठगेको छ कि त्यहाँ बा त्यही एजेन्ट हो कि काम गर्ने, अथवा यो लिङ्किङ क्याम्पमा मात्रै त्यो एजेन्टले यसरी गरिरहेको छ कि, त्यो त जानकारी भएन।
अहिले तपाईँहरू फर्किएर जुन सुमन लिम्बूहरूलाई तपाईँको परिवारले पैसा हालिदिएको छ, उहाँसँग केही कन्ट्याक्ट भएको छ?
छैन। उसले नम्बर सबैलाई, सबैजनाको आइएमईमा दिएको नम्बर विभिन्न नम्बर छ कि अलग अलग नम्बर छ, कन्ट्याक्ट भएको छैन। अब उसलाई खोज्ने अब हाम्रो त सम्भव कुरो भएन होइन। त्यसमाथि पनि अब पुलिस सबै पुलिसहरूलाई रिपोर्ट गरेको छ, के हुन्छ अब 2-4 दिन पछाडि आउँछ होला रिजल्ट भन्नुभएको छ, त्यही रिजल्टकै इन्तजारमा हो हामी पनि।
हामी त्यहाँ मन्त्री सरलाई भेट्न गयौँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ अब ठिकै छ, उहाँको पनि टाइम रहन्छ, छोटो टाइममा पनि भनिदिनु भयो तपाईँहरूलाई अब समस्या परेको रहेछ, जे होस् यहाँ आइसक्नु भएको छ, नेपाल आइपुग्नु भयो, जसरी भए पनि अब यो यस्तो खालको कार्य रोक्नु पनि पर्छ भन्नुभएको छ। अब आशा छ उहाँले जे भन्नुभएको छ अब हाम्रै लागि भन्नुभएको होला होइन, त्यति गरिदिनुहुन्छ भन्ने आशा चाहिँ छ। त्यो जे फँसेको पैसा अब हामी अहिलेसम्मको 10जना बराबर 27 देखि 30 लाख रुपियाँ लगेको छ नि त, परिवारमा पनि खुसी हुन्थ्यो होला। अब हामीलाई त अहिले त धोती न टोपी बनाएको छ नि त, बाटोमै भिख माग्ने बनाइदिरहेछ। अनि हामी अब घर जाने स्थिति पनि छैन अहिले। म चाहिँ अब काम खोज्दैछु, काम भयो भने जान नजान पनि सक्छु होइन। अब कति साथीहरू त गइसक्नु भएको छ,